यो भित्र आगो बल्यो हो, भित्र पानीको ट्याङ्की छ।
यो माथिपट्टि छ, आगोको माथिपट्टि।
अनि यहाँ यसले पानीको ट्याङ्की तातो भयो, त्यो पानी यता पाइपबाट गयो, उता गयो, बाफ गयो, उता गयो बाफ।
पानी गएको होइन, पानीको बाफ पाएको छ।
त्यो बाफ उता कहाँ जान्छ त? यहाँ
त्यो कराईमा।
ए कराईमा, यो कराईमा बाफ, यो कराईमा बाफ आयो, यहाँ आयो। अनि यो चलाएर बाफले यो घुम्यो, यो घुम्यो होइन, यो कराईमा अनि खुवा पाक्यो। ए यस्तो मेसिन भइसक्यो, के गर्नु हामी? त्यो उताको तातो पानीको बाफ, आगो फुक्यो, तातो पानी बाफ आयो, धुवा माथि गयो पाइपबाट, त्यो पाइपबाट यता बाफ आयो, बाफबाट अनि यता यता निक्लिएर यो पाइपबाट दुधको भाँडामा आयो, दुधको भाँडाबाट यो मोटरले चाहिँ चलाउने भयो होइन।
मोटर चाहिँ चलाउनु मात्रै हो।
मोटरले चलाउने, बाफ चाहिँ तातो बाफले पाक्ने। अनि त्यो बाफ अहिले स्टोर भइरहेछ बाफ कि के भइरहेछ?
यो स्टोर हुनु 100मा पुगेपछि चलाउनुपर्छ।
ए कराईमा अहिले बाफ आइबिया छैन, पानी उम्लेकै छैन।
कराईमा त्यो मिटर छ त हो, त्यो मिटरले बताउँछ कि त्यो।
ए मिटर कति इन्ची चलेपछि मिटरले बाफ छोड्छ?
100।
100मा?
छोड्न त सानो थोरैमा पनि छोड्छ कि।
अहिले कति पुगिरहेछ त्यो?
अहिले जिरोमा हो।
ए जिरोमा, 100 पुगेपछि बाफ छोड्छ। अनि कति डिग्रीमा पाक्छ उता पाइप? बाउ कति डिग्रीमा पाक्छ यो?
अब यो 120मा पुगेपछि यो चालु हुन्छ।
100बाट माथि?
पाक्न त त्यसपछि 80मा पनि पाक्छ।
यो त जलेर रातो हुने होइन नि, यो त उयो तातो मात्रै हुने हो।
तातो मात्रै हुन्छ।
अनि दुध आफै भुक्लु भुक्लु उम्लिन्छ बाफले।
बाफले उम्लिन्छ।
ल thank you.